आजको विश्व प्रतिस्पर्धात्मक छ। हामी परम्परागत सोच र कार्यशैलीमा सीमित रहन सक्दैनौँ। तसर्थ समयानुकूल रूपमा नवप्रवर्तन, डिजिटल रूपान्तरण र दिगो विकासतर्फ उन्मुख हुन आवश्यक छ। नयाँ पुस्तालाई उद्यमशीलता आकर्षित गर्न, स्टार्टअप संस्कृति विकास गर्न र प्रविधिमा आधारित व्यवसायलाई प्रोत्साहन गर्ने हामी सबैले सहकार्य गर्नुपर्दछ। नेपालको आर्थिक विकासका लागि स्पष्ट कानुनी व्यवस्था, आधुनिक पूर्वाधार, सुलभ वित्तीय पहुँच तथा दक्ष जनशक्ति र पारस्परिक विश्वासको वातावरणले मात्र दिगो आर्थिक वृद्धि सुनिश्चित गर्न सक्छ। हामीले अब आत्मनिर्भर, समावेशी र दिगो अर्थतन्त्र निर्माणतर्फ ध्यान केन्द्रित गर्नुपर्छ। कृषिमा आधुनिकीकरण, उद्योगमा विविधीकरण, पर्यटनमा विस्तार तथा सूचना प्रविधिमा लगानी बढाउन आजको आवश्यकता हो। साथै अन्तर्राष्ट्रिय व्यापार विस्तार, निर्यात प्रवर्धन र विदेशी लगानी आकर्षणका लागि पनि अनुकूल वातावरण निर्माण गर्नुपर्दछ।